मध्य प्रदेशमा एसईई परीक्षाको पहिलो दिनमै व्यापक अनियमितताका घटना सार्वजनिक भएका छन्। अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा सुरु भएको एक घण्टामै बाहिरिएको र विभिन्न परीक्षा केन्द्रहरूमा चिट चोरी भएका भिडियो तथा तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। प्रश्नपत्र कहाँबाट बाहिरियो भन्ने बारे जनकपुर र सिराहा जिल्लाको नाम उल्लेख भए पनि धनुषा र सिराहाका प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लाबाट प्रश्नपत्र आउट नभएको दावी गरेका छन्। उनीहरूले परीक्षा केन्द्रहरूमा कडा सुरक्षा व्यवस्था मिलाइएको भन्दै एक घण्टाभित्रै परीक्षार्थीहरूले उत्तर पुस्तिका बुझाइसक्ने भएकाले बाहिरैबाट प्रश्नपत्र प्रयोग भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। महोत्तरी र रौतहटका केही परीक्षा केन्द्रमा बाहिरबाट चिट चोरी गराइएको भिडियो पनि सार्वजनिक भएका छन्। सर्लाहीमा 3 जना निरीक्षक चिट चोरीमा संलग्न भएको आरोपमा निष्कासित भएका छन्। यसरी मध्य प्रदेशका विभिन्न जिल्लामा एसईई परीक्षामा व्यापक अनियमितता भएको देखिएको छ। यो घटनाले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मधेसमा परीक्षा प्रणालीमा गम्भीर कमजोरी रहेको पुष्टि गरेको छ। मधेस सरकारले गोला प्रथा मार्फत केन्द्राध्यक्ष तोक्ने र परीक्षामा मोबाइल प्रयोग निषेध गर्ने नीति लिए पनि शिक्षक संगठनको विरोध र राष्ट्रिय परीक्षा बोर्डको निर्देशनका कारण सो नीति कार्यान्वयन हुन नसकेको र त्यसै कारण अनुगमन प्रक्रियामा मात्र सहभागी भएको प्रदेश सरकारले जनाएको छ। तर प्रश्नपत्र वितरण, उत्तर पुस्तिका सङ्कलन र परीक्षा कर्मचारीको भुक्तानी जस्ता महत्त्वपूर्ण कार्यहरूमा भने मधेस सरकारको सक्रिय सहभागिता रहेको छ। मुख्यमन्त्रीले परीक्षाको अवस्थाबारे जिल्ला प्रशासनसँग सम्पर्क गरेको र सरकारले अनौपचारिक रूपमा घटनाको निगरानी गरिरहेको बताएका छन्। समग्रमा एसईई परीक्षामा देखिएको घटनाले शिक्षा प्रणालीमा सुधारको आवश्यकतालाई पुनः उजागर गरेको छ।